ल है साथीहरू, अहिले चाहिँ हामी एक्रोन आएको
बोक्नुहोस्, बेल्छ, त्यसो भए चाहिँ काम गर्दै रहेछ भन्ने हुन्छ।
म त यहाँ पुरै खेतीबाली छ नि मेरो त, यहाँ खेतीहरू छ, यहाँ मलहरू छ, यहाँ यी खोर्सानीहरू, यता धनियाँहरू भर्खर आउँदैछ यहाँनिर, यता धनियाँ भर्खर आउँदैछ, सागहरू खेल्ने।
छु, यहाँ दाजुको घरमा एकदमै बारीहरू रहेछ।
यो बारी चाहिँ हाम्रो कान्छा दाजुको बारी हो।
यो यहाँ थोरै घर छेउको बारी।
तपाईँले लाउनु भएको यो?
हजुर, यो भर्खर रोपेको नि, यो एक हप्ता भयो यो बिरुवा सारेको कि, यताबाट भुइँबाट सारेर गरेको, यो आइपुग्यो उतै।
हजुर। ए हजुर। ए
आइगयो। अनि यता चाहिँ मासु पोल्ने, यता गार्डन छ नि यतातिर, यता साह्रै रमाइलो बहिनी।
आम्मामामामा, मकै बारी, ए मकै बारी अरे यो के भन्छ यसलाई,
यो कोठेबारी हो, यो गार्डन हो यो। यता छ रमाइलो यतातिर, यता ड्रमहरू पनि कटाइछ यस्ताहरू, यता छ गार्डन चाहिँ राम्रोसँग बहिनी।
कोटे बारी। आफै बनाउनु भएको है
हो नि, यो म सबै आफै। यहाँ ट्याङ्की यहाँनिर पानीको ट्याङ्की यसरी राख्नुपर्छ यहाँनिर त, हिजो अस्ति मात्रै बनाएको ट्याङ्की यहाँनिर।
तपाईँले?
यो आफै यहाँ यो फिटिङ ट्याङ्की, यो पानी ट्याङ्की यो ऊबाट ऊ पर जोड्छु कि यहाँ।
ए पानी कहाँबाट तान्नुहुन्छ? हजुर।
यो ट्याङ्की बनाएको भर्खरै।
कलेसीको पानी
ऊ यहाँको पानी तान्छ हामी।
ए
अहिले पनि टाढाबाट लगाएको छ, यत्रो यत्रो किनेर ल्याएँ।
यो यो छानाको नि, यो छानाको पानी त्यहाँ झर्छ ट्याङ्कीमा होइन, त्यहाँबाट चाहिँ यहाँ जोड्छौँ हामी पानी।
हो र? हजुर।
यी धनियाँको बिउ पाकेको छ
ए आम्मामामामा, कति छिटो बिउ राख्नु भएको?
अब यो यहाँ धनियाँको बिउ यहाँ यी पाकेको छ। अब यो आगोको लागि यसै पालि पनि फल्छ यो
अनि यो यत्रो धनियाँको बिउ राख्नुहुन्छ अनि छरेर बेच्नुहुन्छ कि आफै खानुको लागि?
बिउ। घरमै यसो दोकानमा कहिले कहिले मगाउँछ होइन, अनि दिन्छु।
हजुर।
यहाँ काटेको छ, यहाँ अघि भर्खर काट्दै गरेको।
ए ए
अमिलो पनि यहाँ फलेको छ, अमिलो
ल ल है साथी, हाम्रो दाई कान्छा दाईको घरमा सोच चाहिँ साह्रै सुकेको छ अमिलोतिर खाएर।
यहाँ उहाँ भोटान नेपालमा चाहिँ तोरी काट्थ्यो, यहाँ चाहिँ धनियाँको बिउ काटेर उहाँ रास पारेको थियो
ए हो त रहेछ नि।
त्यहाँ। अब काट्नु आँटेको। यहाँ यो अमिलोहरू यहाँ फल्छ त, यहाँ अमिलो पनि यस्तो अमिलो यो दाना छ यहाँ, यी दाना दाना यहाँ, दाना यहाँतिर दानाहरू यो फल्छ नि, यो कागती फल्छ,
ल है साथी, अब यही फली पो रहेको रहेछ नि दाजु। ल हेर्नुहोस् है दाना।
यो कागती फल्छ यहाँ धेरै छ दाना, यहाँ पुरा निस्केको छ।
ए कति वर्ष भयो यो?
यो 2 वर्षको, 2 वर्ष लगभग बिरुवासँग 3 वर्ष भयो होइन।
2 वर्षको?
पुरा अलिअलि फल्यो, यसपालि निकै फल्यो। यो चाहिँ पानी ट्याङ्की, माथिबाट ट्याङ्कीबाट पानी झारेर यहाँ लाएर यो मिसिन छ, यहाँ मिसिन हेर्नुभयो, यस्तो मिसिन किन्नुपर्छ।
ए
यो चाहिँ पानी तान्ने मिसिन हो।
ल त
यहाँबाट चाहिँ उपरको ट्याङ्कीमा हालिन्छ, अनि यहाँबाट यहाँ हालिन्छ, अनि यो भरेपछि अनि यहाँ भऱ्यो भने यहाँको पानी चाहिँ पर लगेर तानिन्छ, पर बारीसम्म सबै तान्छ।
यहाँबाट।
यो मिसिन चाहिँ चल्छ नि त यहाँनिर।
अनि यो पानी चाहिँ कहाँबाट तान्नु तपाईँले? माथि छानाको?
छानाको माथि मगराको पानी यहाँ ट्याङ्कीमा आउँछ, ट्याङ्कीदेखि यसले तान्छ, यसले नि, यसले
ए
यहाँनिर यहाँ चलाउँछ यहाँनिर।
गर्दा चाहिँ सबै हुने है।
यहाँ पानी यसले तान्ने हो नि त, यो
अचम्म।
यहाँबाट चल्छ, यहाँ छैन।
भनेपछि यो पानी पर्दाखेरि त्यो जुन बगेर जाने पानी,
आएको पानी यहाँ भरिन्छ। यता छ नि आउने बाटो यहाँ बहिनी, यहाँबाट भरिन्छ पानी, माथिबाट नालीको पानी
ए नालीको पानी।
आएर यहाँबाट यहाँ भर्छ, यहाँ यस्तो यसो आउँछ। अनि यहाँबाट यो खोइ यो त्यस्तै हेर्दै हेर्दै गार्डन यस्तै छ मेरो चाहिँ, कोलाबारी, यसो फुलबारी होइन, सबै सबै यो परदेखि यो अनलाइनमा पाउँछ नि, जति पाउँछ।
होइन, बुद्धि चाहिँ कहाँबाट आयो दाजु? ल तपाईँले रोप्नु भएको यो कोलाहरू कहाँबाट ल्याउनु भएको? ए ल है साथी हेर्नु,
यता परसम्म गार्डन बनायो, जग्गाको दाम धेरै ठुलो
अमेरिकाको एक्रोन भन्ने ठाउँमा हाम्रो दाई बस्नुहुन्छ। दाईले चाहिँ एकदमै नेपालको फ्लेभर आउँछ यहाँ चाहिँ।
गार्डनहरू छ यहाँ बनाएको। यो छुट्टीमा नि मेरो त शनिबार आइतबार छुट्टीमा नि यो गार्डन बनाउँछु नि म त, राम्रो राम्रो
हजुर, आज छुट्टी हो तपाईँको?
छुट्टी हो नि।
ल हेर्नुहोस् न यहाँ साग,
यता छर्लक्क यता यति छ गार्डन मेरो।
आमामामामा, गार्डन हेर्नु न कस्तो मजाको फुल,
यो खालको फुल भर्खर फुल्दैछ हौ बहिनी।
पछाडि पनि अगाडि पनि है।
हो नि, यता झन् राम्रो, पछाडि त खासै छैन, अगाडि राम्रो।
यता म त यता अर्कै पो होला भनेको त तपाईँहरूकै हो।
हाम्रो नि सबै हाम्रो यो इँटा यो कट यो अलिकति यस्तो खालको बनाएर चाहिँ यो फुलबारी बनाएको राम्रो राम्रो देख्दो रहेछ हौ।
होइन, एकदमै राम्रो छ,
यसो यहाँ जोडेर पर कोलाको बिरुवा पनि रोपेको छ। यसो हेर्दा चाहिँ यसो हेर्नु हुने चाहिँ अलिकति बनाएको मात्रै नि।
ब्युटिफुल नि।
होइन, धेरै मिहिनेत गर्नुभएको छ तपाईँले।
यो गेट फुल लगाएको त्यहाँ गेट पनि नेपालमा हो भने बिहेमा गेट त्यसैमा गर्छ। यहाँ चाहिँ अब हामी प्रभुको जनहरू, त्यसले गर्दा गेट मात्रै, यहाँ चाहिँ गेट मात्रै
चर्चमा होइन? होइन नि, यहाँ पनि गरेर डेकोरेसन गरेर लाँदा भयो नि त।
ल्याउँदा चाहिँ हुन्छ। तर पनि पछि अब छोराहरू त सकिएको बिहेमा, अब चाहिँ नातिहरूको होला, नाता नातिनीको ल्याउँदा चाहिँ यसो भित्र आउँदा चाहिँ चर्देखि ल्याउँदा बोलाउनुपर्छ होला गेट।
अब नातिहरूको दुलाई नानी भित्र आउने बाटो यही अरे।
त्यो फुलहरू छ।
कति मजाले सजाउनु भएको, बनाउनु भएको।
यो इँटाको बुट्टाहरू भनेको यस्तो यहाँ यस्तै हुन्छ हौ यहाँको नि।
हजुर,
यसरी यो बुट्टाहरू हुन्छ। अनि त्यसले गर्दा यसरी बनाउनु पर्छ, निकै टाइम लाग्छ यसलाई मिलाउनु नि।
साह्रै मिठो कलर। एउटै बोटको हो त्यो दाजु?
यो एउटै बोट, एउटै बोट
एउटै बोटले दुईवटा कति थरीको हो?
धेरै किसिमको यो रङ्गिन बिरङ्गी फुल, यस्तो अलिक महँगै फुल, दाम पनि अलिक महँगै पर्छ यस्तो कि।
धेरै किसिम। हजुर
यसलाई पर्छ होला 50-60 रुपियाँ कति, यत्रो सानो बिरुवालाई त्यो बोरा आउनु पर्छ, निकै महँगो पर्छ यो।
हजुर। आम्मामा कति राम्रो है। ल है साथी, कस्तो मजाको।
यो पनि त्यही हो। यहाँ न यहाँ यसको फुल, यो एउटैको फुल रातो निलो सबै एउटै रङ्गिन बिरङ्गी फुल छ यसले।
लु त्यो एउटै बोट। मेहनत चाहिँ साह्रै गर्नुभएको रहेछ।
हो बहिनी यतातिर अब
ल म आएँ।
यसले चाहिँ यस्तो फुल छ है बहिनी।
फुलबारी पनि छ।
हेर्दा नपत्याउँदो छ कि रुख चाहिँ, तर फुल चाहिँ यस्तो मजाको फुल रहेछ क्या यसले।
त्यही त है,
मजाको फुल रहेछ।
फुलबारी पनि, करेसोबारी।
बोयर नेपालतिर बोयर खान्थ्यो नि, बोयर, यो बोयर छ यहाँनिर, यो फल्छ यो तर उताको जस्तो होइन, यता फाल्टै बोयर हो।
हजुर। खै तपाईँले रोप्नु भएको?
यो लाम्चो लाम्चो बोयर फुल खेल्छ पनि, फुल खेलिरहेको छ नि, यो बोयर फल्छ।
ए हजुर
अब यो फुल यसको चाहिँ लाम्चो फल्छ, उहाँ चाहिँ गोलो फल्थ्यो भने यो चाहिँ लाम्चो फल्छ।
हजुर।
अनि कोलाको यहाँ झ्याङमा पसाइरहेको छ, देख्नुभयो कि पसाएको झ्याङ पसाएको हेर्नुभयो, यहाँ ऊ पसाइरहेको छ।
पहिलोचोटि होला नि पसिरहेको छ।
ऊ यतापट्टि गएर हेर्नु न, यहाँ ऊ यता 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 यहाँबाट जानु त, ऊ त्यहाँबाट यस्तै खिच्नु नि त्यहाँ।
ए हो त रहेछ त। अम्मै नि सानो बेबी पो रहेछ।
ऊ तल पनि छ, ऊ त भित्र मसिनो होइन, यो चाहिँ ठुलो भएर फलेको छ।
ए
यो फलेको सजाउने हो,
सजाउने, यो चाहिँ डेकोरेसन हो साथीहरू, यो चाहिँ खाने होइन नि, जस्ट यो चाहिँ सजाउने मात्रै कोलाको
अँ यो सजाउने जम्मै यो सबै यो सजाउने, यो एकदमै यसलाई मलहरू लगाएर होइन,
थाम। हजुर। अब उता नेपालमा हुनुभए त खाने हुन्थ्यो, अब यहाँ त खालि डेकोरेसनको लागि मात्रै हो यो कोलाहरू चाहिँ।
त्यतिको लागि मात्रै, खाँदैन यो डेकोरेसन गऱ्यो होइन।
हजुर
यो फकट्टै यसको दाम आउँछ नि त दुबोको चाउरको, अनि बरु यसो यस्तो लगायो भने अलिकति होइन, यसो यसको ट्याक्स तिरे अनुसारको एउटा हेर्नु पनि रमाइलो होस् न भनेर नि एउटा यो रोपेर रमाइलोको लागि गरेको।
हजुर हजुर। हो नि, अनि अक्सिजन पनि दिने, प्रपर्टी ट्याक्सको फाइदा लिनु पर्यो नि।
अनि यो चाहिँ यो जिरी भन्छ नि फल्ने, यो फलिरहेको छ उफ माथि, खानु चाहिँ भाइहरूले यो खान्छ, यो हुँदैन भाइ।
हजुर। अमिलो हुन्छ होला नि त।
यो
ए फलिराखेको रहेछ।
आरु चुवा, आरु चुवा, आरु
आरु आरु के हो? आरु खानुहुन्छ अरे?
बगडा बगडा बगडा, आरु बगडा, आरु बगडा।
बगडा। ए आरु बगडा
यहाँ आउनु बहिनी, यहाँबाट खिच्नु त ऊ दानाहरू पात थुप्रो थियो अस्ति। यहाँ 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 उभिएर नि, उभिएर
तपाईँले खाइसक्नुभयो कि क्या हो? ए अनि भुइँमा ट्याप्पै रहेछ नि त दाइ यहाँ हेर्नु।
त्यो त पाकेर सक्नु आँटेको, खाइसक्नु आँटेको, पाकेर खाने हो, ऊ टिपेर खाऊ नि,
ल है साथी, यहाँ छ। ए फलिरहेको रहेछ यहाँ।
यस्तो हल्लाउँदाखेरि झर्दैन।
ए आम्मामामामा कति राम्रो हो।
खोइ थाहा भएन। यता होचो गर्ने चलिहाल्छ नि।
दाजुले मिहिनेत चाहिँ गरेकै हो।
यो पल्लो घर पनि नेपालीको हो।
यो चाहिँ आलु बगडा अरे।
डल्ले खोर्सानी हेरेको देख्दा चाहिँ हो कि ऊ त्यहाँ लाँगाइ परिरहेछ बहिनी, पल्लो घरमा यहाँ
अनि यहाँ तल पनि एकदमै झरिरहेको छ।
म टिपिदिन्छु ल।
अब हाम्रो दाइ चढ्दै हुनुहुन्छ। ल दाजु,
ल दिदी चढ्नु।
बहिनी, ऊ यहाँ लाँगाइ परिरहेछ कुकुम्बर।
ऊ चढ्यो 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 चढ्यो।
यहाँ अरू बगडा टिपिदिन्छु।
जिउमा जागर भयो भने चाहिँ जे पनि हुँदो रहेछ है।
मुख चाहिँ जहिले तहिले आँगर हुन्छ नि।
होइन हो नि, हो नि।
शरीरमा जाँगर आयो भने मुख जहिले आँगर।
सोह्रै उयो भयो।
इ पाकेको यी
आमा पाकेको रहेछ नि।
आल्चा पो त आल्चा।
दा भित्र
आल्चा हो यो?
हाम्रो आमाहरूले नि क्या
भित्र विचार गर।
ए होइन, यो त आलु बगडा पो त दाजु।
पाहाडबाट ल्याउनु हुन्थ्यो नि त
आरु बगडा थियो, आरु बगडा यो।
आलु बगडा न आल्चा, आलु बगडा। हेर्नु त साथी, आलु बगडा
यस्तो हाम्रो आमाले ल्याउँथ्यो है पाहाडबाट। पाहाडबाट ल्याउनु हुन्थ्यो त आमाले।
ऊ झरे
ऊ टिप्नु त,
खाएपछि हुन्छ तगडा,
झर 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 झर
ऊ त्यो पनि अर्को, ऊ त्यो पनि ऊ त्यो कस्तो बाबा,
हामी नगरौँ एकअर्कामा
कुन ड्यामेज भएको
ऊ त्यो भुइँमा
झगडा।
हो?
उयो
हो कि होइन भाउजू?
ड्यामेज हो। इ हो दामी
आलु बगडा देख्ने बित्तिकै एउटा राइम्स आयो नि त।
हो त। अनि
भित्र गएर
आलु बगडा
फलेको टम्मै यी पाकेको अँ बेच्दैन, हामी खाने हो।
भेना यो पनि बेच्नुहुन्छ हो? ए हो,
ए खाने मात्रै हो।
भित्र भए किरा परेछ याद गर्नु है।
ए अहिले भित्र गएर धोएर खाने हो नि त।
यो भए किरा परेछ याद गर्नु। यो अन्तिममा सक्नु आँटेको हो यो।
हजुर।
अन्तिममा आएछ नि भेना हामी।
अस्ति
तर राम्रो अन्तिममा आयो, पाकेको छ क्या, राम्रो
होइन, लास्टमा आउनेले कि थोरै पाउँछ कि धेरै
स्वादिलो छ।
धेरै पाउँछ,
पाउँछ।
होइन मिठो पाउँछ।
हामी चाहिँ धेरै पाउँने हो नि त।
पाउनेमा परेछ हामी चाहिँ।
परेछ
लगेर सबैलाई दिनुपर्छ एउटा एउटा।
हो नि हो नि, आई
एक्रोनको कोसेली।
कोसेली
योले पारेको होला।
ए झरे दामी छ त, दामी हो त्यो त पाकेको।
ल ल
अँ कान्छै दाजु चढ्ने, कान्छै दाजु टिप्ने थाप्ने।
के थाप्ने दामी पाकेको छ नि भाइ, ए दामी पाकेको छ नि हौ।
यता पऱ्यो पाखरिन कान्छा, उता बोमजन कान्छा, कति मिलेको।
ल हेर चट्ट खाने ल।
यहाँ राख्नुहुन्छ र फेरि चोप लाग्छ होला हौ।
ल
अमिलो पनि हुन्छ यो।
आरु बगडा मिठो हुन्छ दाजु।
ठिक्कको अमिलो धेरै अमिलो हुन्छ
होइन, चोप लाग्छ होला भनेको। हाम्रो आमाले ल्याउनुहुन्थ्यो त हौ पहाडबाट आउँदाखेरि
त्यही त नि, मिठो हुन्छ मिठो।
मलाई चाहिँ थाहा भएन है, आमाले कस्तो ल्याउँछ के ल्याउँछ।
ल्याउँथ्यो त।
यसलाई यो भन्छ बगडा आरु होइन के भन्छ यसलाई?
हाम्रो दाजुको बारीमा चाहिँ के के रहेछ।
ऊ त्यो काँक्रा मजाले फलिरहेछ।
हेर्नुहोस् त,
लु यति नै होला हौ।
खोइ काँक्रो कता गयो?
ऊ त्यहाँ रहेछ यो डुङ्गुरीको।
यहाँ ए काँक्रो
ए हे दामी नि हौ, दामी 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 दामी।
यतापट्टि पनि छ, ऊ यतापट्टि यतापट्टि पनि छ त काँक्रा।
अन्तिममा पऱ्यो कि
झऱ्यो भने त सजिलो हुन्थ्यो।
झऱ्यो?
ऊ पर एउटा झऱ्यो बेराको फेदमा, अरू त झरेन।
झरेन।
झरेन झरेन।
ऊ पर एउटा छ कि
ऊ पर एउटा झरेको छ कान्छा बेराको फेदमा।
यहाँ हेर्नुहोस् त, ए आलु बगडा नि दाजु,
बा भेट्छु एकछिन ल। एउटा डन्ठी भए त हुन्थ्यो नि।
हजुर हजुर।
नेपालमा खाएको याद आउँछ।
त्यो डन्ठी दिँदा मिल्दैन भेना।
रोप्यो भने जे पनि आउँदो रहेछ है साथी हो।
एउटा यहाँ छ हौ, खोइ खोइ कुन डन्ठी ल्याउ त यो? हो ल्याउ त यो। हो हो ए
हाम्रो कान्छा दाजुको जिउमा त जागर त शिरदेखि पुच्छरसम्म रहेछ।
होइन यो आयो आयो झऱ्यो भाइ, कता झऱ्यो?
ओ ओ यहाँ यहाँ टिपेमा
अरू पनि हेर त छ कि छैन।
हुन्छ होला दाजु, हुन्छ होला।
छैन रहेछ, सकेको रहेछ, सके छैन।
अब सक्यो नि।
सकेर
यो उयोले खान्छ क्या यसलाई नि, लोथर्केले नि।
लोथर्केले,
ए लोथर्केको
अँ लोथर्केले पनि खान्छ क्या यसलाई चाहिँ।
उनीहरूको फ्रुट।
लन्च रहेछ, ब्रेकफास्ट डिनर सबै रहेछ लोथर्केको।
लोथर्केको।
यति भयो भने हामी यहाँ हुनेहरूको मुख मिठाउँछ नि त भेना।
हो त नि।
हो नि, लु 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 ल यो अलिकति
धेरै धन्यवाद हजुरलाई।
धन्यवाद भेना, प्रभुले आशिष दिउन्।
हुन्छ। ए
यसपालि यति खान पाएँ, नेक्स्ट इयर आउँदा अझै एक बोल खान पाऊँ, लान पाऊँ।
हो नि हो नि, अझै धेरै यहाँ रहेछ एउटा। उठ उठ उठ। आम्मा दामी पाकेको भेट्यो।
धुनु होला नि भेना
धुनु लु लु
ल धुएर अनि अचार खुर्सानी, रातो खुर्सानी
यहाँ चाहिँ भनेको बुहारीले भनेको ठुलो छ भने चाहिँ राम्रो हेर्नु,
एप्पल पनि यहाँ,
पिनेर
किरा हुन्छ अरे भित्र।
एप्पल पनि दुइटा त फल।
अनि अमिलोसँग टक्कै चोपाएर खाँदा
उयो अझै रहेछ के के हो?
एप्पल त पाएको छैन,
क्या मिठो हुन्छ, स्वाद नै
अमिलो छ भेना,
खै होला
अर्कै हुन्छ।
अमिलो भने चाहिँ खाने एउटा।
खै यो
यो चाहिँ एप्पल, फेरि यो एप्पलको बोट मात्र 2-3 वटा रहेछ।
यहाँ दुईवटा तिनवटा खाने। यो अमिलो छैन एउटा,
म नखाने, म चाहिँ दाजु, उहाँ
मलाई त अमिलो चाहिँ मनपर्छ है भेना।
छैन होला यो अमिलो।
भाउजूले चाहिँ खानुहुन्छ होला, म चाहिँ खाँदिनँ।
यहाँ त गाडीमा पनि छ हौ अमिलो खालको त।
यो फलिरह ए यो टुसाइरहेछ नि, यो अलिक वर्षपछि अनि मजाको यसरी हेर्नुलाई
छैन यो अमिलो त्यस्तो साह्रो। हजुर
उता उता पनि जानु बहिनी, ऊ पर पर पनि जहाँ के के
होइन।
कति राम्रो हौ, आम्मामामा
यस्तै हो यो सदा मेरो चाहिँ वरिपरि यस्तै छ।
गर्नेलाई अमेरिकामा पनि उयो छेक्दैन होइन भेना, जाँगर बारी।
साह्रै राम्रो। छेक्दैन, जिउमा जागर हुनु पर्यो, जागर हुँदा त जे पनि आउँदो रहेछ त।
होइन नभए
आम्मा हो, लु लन्च डिनर
किन म यहाँ खाएर चाहिँ फेरि आइरहेको छ।
कसले
कस्तो मिठो।
बुहारीले ल्याएको यहाँ के को अगेर
हामी फुल भएको छ अनि।
विष्णु लिएर आउँछ। लु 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 धुनु पर्छ।
लु हिँड्नु दिदी, हाम्रो दाजु अनि दिदीले दिदीको कोरेसो बारे साह्रै राम्रो। कहाँ जानुभएको दाजु?
भित्र अरे हौ, यहाँ देखाउनु
ए ए धनियाँ बारी सबै।
निबु बहिनी, ऊ कागती कस्तो मजाले लट्टै फल्ला छ ऊ गमलाको।
आमै जिउमा जागर कति राम्रो हेर्नु फलेको। अबे कस्तो राम्रो। ल सबै गइसके। ठुलो रहेछ नि त, ठाउँ पनि ठुलो छ, सबै कुरा ठुलो छ। लाक्पा सर भर्खर आउँदै रहेछ। ल है साथी, कति राम्रो खोलाबारी। यहाँ त कस्तो चिज हुन्छ नि। बाई बाई साथी हो, तपाईँहरूलाई मैले यसो जिउमा जागर भयो भने चाहिँ हुँदो रहेछ भनेर यसो हजुरहरूलाई देखाएको छु। मलाई पनि साह्रै मन पर्यो, हजुरहरूले पनि मन पराउनुहुन्छ मलाई आशा छ। ल ल बाई बाई। अघि टिपेको, हामीले टिपेको के हो यो?
एउटा काम ओइल चेन्जको
आलु बगडा खाँदै हुनुहुन्छ।
हेर्नु रे बहिनी, किरा हुनुहुन्छ राम्रो हेर्नु भनेको।
कुनैमा किरा हुन्छ अरे नि त, पाकेकोमा नि कुनैमा किरा हुन्छ अरे।
अहिले एकछिनमा बर्थडे पनि बोलाएको छ।
त्यो त ओइल चेन्ज गरिहाल्यो हुन्थ्यो। भोलि त अब गाडी जान्छ, भोलि त गाडी जान्छ कम्पनी।
बाहिर त्यस्तो छ, भित्र पनि यसो सबै डम्मै किचन बनाउनु भएको रहेछ।
बित्तिकै प्रभुले पैदा गर्नु पऱ्यो नि त।
इसाक भाइ खाऊ है
पदम हेलो
ओइल चेन्ज गरेर
पदम अरे।
हेलो, पदम होला हौ ना, पदम त होला।
नि।
माइला
अहिले माइला
कान्छा
हिट्टिरे
यता।
गरेको रहेछ, सुनिरहेको
आम्मामा,
इसाक भाइ नखाने खाउँ बहिनी।
ऊ लाठी भने ला गयो गयो।
धनी आऊ है खानु।
यता यता देख्न लाठी भन्ने सबै थारे बोलाएको कि चुप लागेर पो बस्नु हुँदो रहेछ।
प्रार्थना गरेको नि उसको लागि।
आमा खोइ आमा? के पदम हो नि?
दाना त भत्तैको।
ऊ मैले भनेको नि पदम पदम। आमा खोइ आमा? आमा आमा निम्मा ए ए
कान्छा नखाने आब्राम?
एक्लोपन हुनुपर्छ क्या, कोही नभएको।
खानु नि बहिनी।
माछा अँ।
यतिखेर नि इलाममा यो ठ्याप्पै पाकिरहेको।
गुट पर।
छोरी आइपुगेछ, नातिनी खै बोकौँ न नातिनी।
पछाडि हौ।
हात च्याप च्याप हुन्छ नातिनी खै बोकेर।
के ल्याउनु भएको नि बुहारी नानीले त?
यता नातिनी हेरे।
ए नातिनी कति राम्रो रहेछ। साथीहरू अघि भनेको मात्रै थिएँ, यहाँ हेर्नुहोस् त हाम्रो दाइले पिरो अचार अनि आँप रोटी।
खानेकुराहरू त्यहाँ अरू बगडा पनि छ त्यहाँ बलमा होइन?
बलमा आलु बगडा।
ल मुकबाङको भनेको।
यहाँ आफ्नै घरको बारीमा फलेको होइन?
अर्ग्यानिक अरे, सबै आफ्नै बारीको।
अब हामी चाहिँ खाएँ।
तर यो आँप चाहिँ होइन होला।
तपाईँहरूलाई पनि यो के अरे खानु मन छ भने यता सम्पर्क गर्न।
ए होइन, हामी त खाइरहन्छौँ यसरी।
होइन हौ, यहाँ मिडियामा भनेको कि कतिलाई खानु मन हुन्छ नि हामीले देखेको।
ए। हो नि, हो नि, हो नि।
सम्पर्क एक्राम घरको नम्बर भनिदिनु नि भएन। अब चाहियो नि त यहाँ आउनुको लागि त कतिलाई खानु मन
भन्नु न, भन्नु।
मिल्दैन मिल्दैन।
एक्राममा हो, अब थाहा भएन एड्रेस चाहिँ यहाँ लटकामा पाइन्छ होइन।
अब खाँदा खाँदा मुकबाङ हुन्छ।
सिद्धिन लागेछ नि त।
दामी छ है पानी कस्तो मजा आयो।
एक्रानमा छौँ अनि यसरी यहाँनिर भेनाको अर्ग्यानिक गार्डनमा हामी आएका छौँ। भेनाले अर्ग्यानिक, यो अर्ग्यानिक हो, यो एप्पल ए म्याङ्गो अर्ग्यानिक, अचार ए अर्ग्यानिक।
खाइरहेको छौँ।
बारीमा टिपेर
यो बाहेक त सबै अर्ग्यानिक हो।
टिपेर दिनुभएको। एप्पल होइन, म्याङ्गो हो।
म्याङ्गो।
एप्पल पनि छ त यहाँ, फलिरहेको छ।
एप्पल छ अर्ग्यानिक।
यो अर्ग्यानिक खाएर अर्ग्यानिक।
तपाईँहरूलाई पनि यस्तो खानु मन लाग्छ भने उहाँ भेना हर्क तामाङलाई सम्पर्क गर्न सक्नुहुन्छ।
होइन, घरमा आफ्नै पाइन्छ।
कान्छी।
प्रोग्राम सक्यो भाइ?
ऊ चाहिँ को हो ऊ? कान्छी उता कान्छी भयो त अनि।
भाइ अरे भाइ भाइ। ऊ जेठो जेठो
घर नजिकै थियो।
घर नजिकै थियो भन्छ।
बाटो
अलिक पर जानु न तपाईँ, कोसँग बोलेको थाहा त हुनु पऱ्यो नि त।
के गर्नु पर्ने?
मलाई देखाउनु नि को हो भनेर धनी।
को भाइ?
को?
यता।
को? अहिले चिरी भन्छ।
ऊ चिरी अरे।
चिरी भन्छ अहिले। को हो यहाँ? चिरी।
घर कहाँ थियो अरे हौ? घर कहाँ थियो अरे?
चिरी भन्छ।
युट्युबमा पुरा नाच्दा अर्जुन।
चिनेको को हो? नाम के हो? नाम उहाँको नाम के हो? नाम के हो? को हो?
ऊ। ऊ एकै ठाउँ बस्यो एकै ठाउँ सुत्यो भन्दैछ ऊ अनि। अँ। ए चाङ चाङ अरे चाङ पदम। ल हामी चाहिँ यहाँ आइपुगेको छु।
आइ।
ए खाइरहेछ सक्नु।
दिनभरि खेर आएको छ, पर नगरेर आएको।
भाइ खतरा छ। भात निकाल्यो। के गर्छ
होइन, सर्किन्छ।
अहिले सर्किन्छ।
सकिन्छ अब सकिन्छ भन्दै हाँसु पो हाले है।
अँ, पानी पानी खानु, पानी पानी पानी।
होइन, ऊ कान्छी बुहारी लग्यो पढ्नु जान्थ्यो।
तल तल तल
अघि गएको छ कान्छी बुहारी लिएर।
ऊ बोलायो म तल गएको त्यहाँ कहाँ के हो
किन?
लु त लु।
पहिला निलिसक्नु सक्नु कि अनि त्यहाँबाट भन्छु म ल।
जाने बाटो यहाँ भन्दा नि नेपालमा पुरा गर्मी होला नि पाउ।
गर्मी छ नि।
पहिला बुहारी ल्याउनु जाँदा नि दसैँ तिहारको टाइम थियो कि पुरा गर्मी थियो।
गरम छ नि आम्मा, गरम
आपा बत्ती।
तर अब गर्मी भएर मात्रै होला नि ब्याग। डिसेम्बर त पर्फेक्ट हो क्या। डिसेम्बर
भात निकाल्छ बहिनी।
अहिले बिचरा ऊ बत्ती ऊ
मुस्ताङ जानु पाउँछ।
ओ
सबै
तपाईँहरू जानुभयो भने
अस्ति गयो हामी, त्यता गयो नि।
खाएर परे। अहिले छेर्छ हौ, छेर्छ।
हेर्छ।
बाबु नानी सानो
त्यो राति हुँदी सबै सुन्थ्यो नि हामी मिना घरमा सुत्दाखेरि आपा भन्दै बत्ती।
अँ, रातभरि। अँ।
होइन, 8-9 बजी 2 वर्ष
बत्ती
फल खान दिनु
बुहारी
अनि नानी पनि 2-2.5 वर्ष उँधो छ भने होइन, अलिकति भिड मात्रै लाग्छ होला।
भयो। माइली बाबुले फल
ढाका टोपी उता दाजुभाइ।
दाजुभाइको ढाका टोपी चाहिँ साह्रै राम्रो छ।
हो नि, हो नि, हो नि।
डुल्दा हुन्छ क्या त्यतिखेर चाहिँ बाबामा
भात खा, भात खा।
सबै थाहा रहेछ, आपा बत्ती चिउचिउ
जाने
यहाँ के भन्दा चाहिँ हाँस्छ दाजु, यहाँ हँसाउनु पर्यो अरे क्या।
भनेर सबै थाहा रहेछ।
बाबु छोडेपछि नारायण अरे
आप्पाले बत्ती तुत
जाँदैन।
जाँदा जाने अलिक समयको लागि जाने।
भन्दा होइन, ऊ भन्दैछ ऊ आप्पाले
म त्यहाँ पहिला गएँ अनि आमालाई
अँ।
होइन होइन, ओइ बत्ती तुत खाल्छ।
लानु बोजूलाई क्यारी नेपाल जाने हो नि धेरै।
जुम गर नि, जुम गर नि,
खालसे अरे। आयो हाममा हाममा।
पुरै त्यतिखेर धेरै
बिचरा मलाई थाहा छैन।
ससुरालीमा त्यहाँ भएर पो धेरै काम छैन अरे, उसको चाहिँ धेर खर्च हुन्छ नि।
तर धेरै खर्च हुन्छ
धेर खर्च हुन्छ।
धेरै पैसा धेरै खर्च हुन्छ।
ल के।